तिमी त बुढीलाई माया गर्दैन रे।
पाडा पाडा पाड्ने भने होइन,
पाडा पाडा के
भर भर पाडे हुन्छ। खै त हेर त, आमामामा।
बुढा चाहिँ लामा ड्रेस ट्राई गर्दै।
मेरो बुढा चाहिँ त्यहाँ क्यारम बोर्ड खेलिरहेको छु रे। अनि आज चाहिँ म भिडियो बनाउँदै जान्छु कि।
Hello, welcome back to my new day new vlog. आज पनि मैले न्यू भिडियो लिएर आएको छु होइन। आजको भिडियो चाहिँ के छ भने हजुरहरूले हेर्दै लास्टसम्म हेरिदिनु होला है। अनि सबैजनाले सब्सक्राइब पनि गर्नु होला। Watch full video.
अलि ठुलो भएछ मलाई यो है।
नहेरी ल्याएको, नहेरी ल्याएको नि।
नहेरी ल्याएको होइन, यो सानो
हँ?
सानो नपाउने।
नपाउने रहेछ।
यो ठुलो लिनु पऱ्यो क्या। एक्सेल रहेछ।
एक्सेल त तिमीलाई हुनुपर्ने कत्रो भयो।
मैले एल साइजको लिएको जस्तो लाग्यो, पाल्देन कहाँ पुगेको जस्तो थियो।
एल साइजको?
यो त अलिक सानो।
यो त पाल्तेनलाई हुने चाहिँ रहेछ।
पाल्देनलाई त फुल बाउलो भएको ल्याएको छ।
फुल बाउलो भएको। यो लुङ्गी चाहिँ सिलाएकै हुन्छ। हँ? यतिको कति रे हो?
2200।
2200? यतिको पनि 2200। यो त नानीलाई लाउने फ्रक जस्तो लुगा रहेछ।
त्यस्तै त हो नि। हेर, यति ठुलो।
ठुलो? अनि के गर्ने त त्यो?
यो अब यसरी लाउनु।
बुढा चाहिँ लामा ड्रेस ट्राई गर्दै।
यसलाई घटाउनु मिल्छ होला। घटाउने।
गोजिनु हुने।
यतैबाट घटाउनु मिल्ने रहेछ।
अनि अर्को सामान भने चाहिँ किन्यो त तिमीहरूले? अर्को सामान भने?
त्यो त पछि किन्यो भने थियो बाउले, बाउ आउने बेला।
अनि पैसा?
के पैसा?
त्यो किन्ने पैसा।
त्यो किन्ने पैसा छ त, किन?
सिधै आयो कि भनेर।
ले मलाई पैसा।
मलाई देऊ न जाट।
मलाई देऊ न जाठी।
मलाई देऊ न जाट। प्लेट चाहिँ कतिवटा, कति दर्जन? प्लेट चाहिँ कति दर्जन?
26वटा हो।
घरको लागि कि?
होइन हौ, त्यहीँ चाहिन्छ कि।
कहाँ तिमीहरूले लानुपर्छ र लामाले?
मर्ने बेला चाहिन्छ कि त्यो सामानहरू राख्नु।
ए।
मलाई त सबै चिज ठुलो हुँदो रहेछ।
अब चाहिँ कहाँ जाने त तिमी? कहाँ जाने त अब तिमी?
नारायण थान बोलाएको 12 बजे।
किन बोलाएको यत्तिकै होइन, काम नकाज कुरा गर्न? हँ?
तर नि सफल दाइले बोलाएको थियो कि।
किन यत्तिकै? कुन भिडियोमा हो तिमीलाई बुढीको? तिमी त बुढीलाई माया गर्दैन रे।
किन गर्न त तँलाई माया?
गर्छु त कहिले भन्दैन।
किन भन्नु त, भनेर कहिले हुन्छ? माया भनेको मुखले माया गर्छ गर्छ भनेर हुन्छ?
हो, मनले गर्छ हो। मनले माया गर्छ मलाई के गर्दैन? केही बोल्दैन त, गर्दैन हौ मलाई माया।
मलाई राम्रो देखाएको छ,
ह्यान्डसम देखिरहेको छौ त।
यतापट्टिको आँखा सुनिरहेको छ क्या मेरो।
छैन,
किन छैन यो यतापट्टि आइरहेको छ कि?
तिमी बुढो भएर होला हौ।
हो।
अब तिम्रो उमेर पुगेर होला, उमेर भएर। छ्या, कति पाट छ। कुक कुक
चुकुल लगाएछ
चुक्कु लाउनु लाएन भने। मलाई चाहिँ मेरो बुढाले हिँड्ने बेला जहिले चुक्कु लाएर पस्नुहुन्छ, उसको बुढीलाई कसैले लान्छ जस्तो रे क्या, होइन त? सोल्टी, ओइ सोल्टी, म त एकछिन मात्रै सुते जस्तो छ है।
आधी घन्टा सुत्यो।
मात्र त्यति। मेरो सुरुवाल भिजेछ, मेरो कट्टु पनि टिप्दिएन छ बुढाले।
अरू कुरा थाहा छैन। गाउँ जाने बेला 1000 रुपियाँ मलाई खर्च चाहिन्छ, कमायो भने चाहिएन।
कमाउन जाउँ न जट्ठ
के कमाउनु जानु, के काम गर्न जानु?
पैसा जाउँ न, के काम गर्न जानु रे, ड्राइभर गर्नु।
बिहान उठेर जान अल्छी लाग्छ,
अब तिमीलाई अब बानी परिसक्यो।
थाहै भए मात्रै हिँड्न मन लाग्छ क्या। अहिले एउटाले ट्याक्सी चलाऊ भनिरहेको थियो भने
कहिले कहिले
हिजो भनिरहेको थियो,
कति दिनुपर्छ रे?
भने 1500 भनिरहेको थियो, म कुरा गर्छु भनिरहेको थियो।
के काम, तिम्रो मोबाइल पनि छैन?
मोबाइल भएर पनि खासै काम छैन, मोबाइल भएर पनि खासै काम छैन।
अनि मोबाइलमा पो पठाऊ, इनड्राइभ गर्नुहुन्छ, मोबाइलै छैन।
अलिक पछि बुझेर
हाँ, भित्र जानु। आयो बुढा चाहिँ हिँड्यो होइन, साथीले फोन गरेर बोलाएको बोलाए। केही काम होइन, एकछिन त्यहाँ माथि जान्छु होला, अनि आउँछ, अनि तल क्यारम बोर्ड खेल्छ, अनि मात्रै आउँछ घरमा। सो हामी चाहिँ हिँडेको अब आज चाहिँ नगरै टोक्छ नानी, यहाँ कुकुरले नगर्नै टोक्छ। आऊ कहाँ किन बस्यो, किन बसेको, किन बसेको? ए हामी चाहिँ अब त्यहाँ गोलफुटारतिर हिँडेको, किनभने त्यहाँ चाहिँ मेरो एटिएम कार्डको पिन रिसेट गरेर न्यु हाल्नुपर्ने छ, अनि अरू पनि काम छ होइन। आज चाहिँ मेरो भाइ पनि आउँदैछ। कान्छौ तिमीलाई हुनु परेन, यहाँ हेर त, नखोल है। अनि हामी चाहिँ हिँडेको अब यसो तलतिर गएपछि त मोमो त मिठो थियो, खानुपर्छ कि अब आज पनि रे क्या। अनि पानीपुरी एक प्लेट खाने खान्छौँ होला। त्यसपछि अघि चुप न, अनि अरू अरू के के गर्छौँ। आज मेरो भाइ पनि आउँदैछ। अब मासु पाहुनालाई मासु ल्याउनु पर्यो। मासु ल्याएर आज मासु पकाएर खाने, मासु ल्याउने, मासु ल्याएर मासु पकाएर मजाले खाने। अनि भोलि चाहिँ भाइको लागि सपिङ गर्न जाने हामी होइन। दसैँको सपिङ चाहिँ भाइले अब अहिले गर्ने रे, दसैँमा महँगो हुन्छ अहिले गर्ने भनेर अब अहिले गर्ने रे। अनि हामी चाहिँ भोलि पनि न्यु रोड जान्छौँ। भोलि हिजो मात्रै गएको थियौँ, अब भोलि पनि न्यु रोड जान्छौँ।
खालि मैले देखाउने होइन,
हामी चाहिँ यहाँ चटपटे पानीपुरी खान आइपुगिसक्यौँ हाम्रो जक्सनमा।
तर मैले के लिएर आइदिएँ भनेको नानु मान्छे देखाउनु चाहनु छिटो न पुग्यो यार। तिमी ज्ञान
हाम्रो चटपटे बनाउने विधि,
अहिले हालिदिनु हुन्छ कि
पानी खानु परेको रे कान्छीलाई, पानीपुरीको पानी, रुकुमै कोको
ए सधैँ छैन यता आऊ। को कति चकचक गरेर के अनि दिने हो नि त, आऊ न त। अनि
खुर्सानी हालेको चट पानीपुरी।
त्यसमा धेरै खुर्सानी छ।
दिदी थोरै ऊ हालेर ऊ पनि बनाइदिनु न, सस हालेर 50को थोरै हालेर ठिक्कको, थोरै नै होइन धेरै नै होइन, ठिक्कको।
त्यो चाहिँ हावा गलाएको बाहिर
आज चाहिँ झोल मिठो छ,
म हालिदिन्छु क्या, छिटो नै मलाई खान मन लागिसक्यो।
50को बनाइदिन्छु, 50को।
हालिदिन्छु भने चाहिँ नपताउँदो रहेछ। अब चाहिँ नदेखाउने,
देखाउँछु कि देखाउनु?
म त उता फर्केर खान्छु।
खै म नि खान्छु। पुको खै त हेर त, आमामामा।
सबै दियो आज, सबैलाई सबै खरिदिएको
अब हाफ पानीपुरी माग्नु
फेरि हाफ पानीपुरी रे,
तर
हाफ।
अब
ए छोरी मैले हेर्छ भनेको यो मेरो बच्चा आउनु भने मैले एउटा बच्चा आउनु
के रोकेको धन्य नलाग्ने।
यो होइन त्यो
चटपटे नखाएको त धेरै भएको थियो है।
दिदी हो लेस कम्प्लेन।
ए
अघिलाई पनि मजाले ह्यान्डल गरिदिन्छ। उसको गल्ती हुँदैन नि त, मात्र हात हाल्दैन, उसले मुखले बोल्नु मात्रै धेरै चिच्याउँदैन चिच्याउँदैन, कपीतिर पनि त्यस्तै हुन्छ, कसलाई।
के गर्दै ठुलो ठुलो रोज्छ।
तिमी त्यो एउटा मात्रै खाने, धेरै खाइसक्यो। अब यो मात्रै खाने। पिर न पिर।
खुर्सानी।
ओ केक।
अब चाहिँ हामी यहाँ पिन चेन्ज गर्छौँ। खै छोड नानु,
मम्मी, यो यहाँ गर्नु।
एकछिन छोड न।
ओके ओ।
पार्ने रे, लु पाडा, छिटो छिटो पाडा है,
मान्छेले सुन्ने
पाडा पाडा पाड्ने भने होइन, भर भर पाडे हुन्छ, मिलेन।
पाडा पाडा के ठिक।
हिजो गर्नुपर्ने थियो कि अरे,
ल अब के गर्ने त
मेरो 250 पैसा चाहिँ काट्यो, मिलेन।
आमा?
अब पर्सि फेरि आउनु पर्छ। ल जान, त्यो
रुक मेरो मित्र आउँदैछ।
पिन चेन्ज गर्नुपर्ने थियो, पिनै चेन्ज गर्ने मिलेन। हिजो गर भनेको थियो, हिजो नगरेर हो कि के हो खै। पैसा चाहिँ काटेको छ 250 रुपियाँ।
मम्मी, लभ दिनु लभ।
ऱ्याप
लगाउ न लगाउ न लगाउ न लगाउ न लगाउ न।
ऱ्याप ऱ्याप गाउनु, ऱ्याप गाउन छिटो, यहाँ रेकर्ड गर। खिचा बेलामा चाहिँ ऱ्याप गाउँदैन, त्यो अरू बेला गाएर के काम।
अरू बेला म गाउँछु नि त, ब्लगमा मलाई आउँदैन
अनि भ्लगमा हेरे पो हो यतिको ट्यालेन्ट रहेछ भन्छन् नि
भन्नुहोस् न त। तिनीहरूले भनेर मलाई के भयो त?
गेडुली
आमा म त उसले त्यो बोलेको चाहिँ हाल्दैन, अरूले के बोलेको रहेछ भने चाहिँ हालिहाल्छ नि फेरि। खलिनी खलिनी नम्बर पनि हुँदो रहेछ।
होइन। एक्लै एक्लै चाहिँ ऱ्याप गाउँछ। ल भिडियो अन गर्यो कि
म जस्तो लो के अरे यस्तो सोझी मान्छेले ऱ्याप गाउन आउँछ भने
खतरा ऱ्याप गाउँछ। मैले भिडियो क्यामेरा अन गर्यो कि साइलेन्ट।
पार।
छिटो ऱ्याप गाउ,
मैले बिर्सिसकेँ कि भर्खरै भर्खरै आएको बिर्स्यो भने
ऱ्याप हान, लु ऱ्याप हान। ल
अब अफ गर्नु, अब म गाउँछु।
ल बत्तीमा के हो रे
आहा आउँदैन
लफङ्गी
अफ गर्नु नि त अहिले गफमा। घर पुगेपछि
लगाऊ। ए हामी चाहिँ यहाँ चोकतिर हो गाइस गर्दैछौँ होइन,
चोकतिर चोकतिर केटा हो चोकतिर
चोकतिर। अनि
केटा हो चोकतिर।
ओइ सो हामी चाहिँ घर फर्किँदैछौँ। अनि मेरो बुढा चाहिँ त्यहाँ क्यारम बोर्ड खेलिरहेको छु रे। अनि आज चाहिँ म भिडियो बनाउँदै जान्छु कि त्यहाँ
आज चाहिँ भेट्ने भयो
मम्मी, घरमा के जाने हो?
खेलिरहेको छ कि छैन रहेछ, हेरौँ है त।
पहिला त।
मम्मी, क्यारम बोर्ड।
अब अर्कोचोटि आउँदा पनि रात परेपछि
त्यो साथीहरूसँग खेलिरहेको छ रे, हेरौँ छ कि छैन।
नि
मम्मी,
त पुग्छ अनि मात्रै बोलाउँछु कि।
ए हो, हामी चाहिँ त्यहाँ क्यारम बोर्ड खेल्ने ठाउँनिर पुग्यौँ होइन, त्यहाँ छ कि छैन हेरौँ है त।
म चाहिँ ऊ त्यहाँ बस।
कान्छी चाहिँ त्यहाँ एउटा दाइले जिस्काइरहेको थियो नि, त्यो दाइले भेट्छ कि भनेर भागिरहेको छ है, भेट्छ भनेर के लजाएर भागेको। कान्छी माया चाहिँ
ऊ बाघ उता हेर्छ भैँसी। मम्मी, उता
तेरो फुपू कहाँ पुग्यो? खै तेरो बाबा यहाँ छ कि छैन?
नाइ भनेको छ।
अँ यहाँ पक्का त एकछिनै यहाँ छैन जस्तो छ। म फोन गर्छु तेरो बाबालाई। यहाँ त आज चाहिँ भेट्छु भनेर आएको थिएँ, मान्छे गइसकेछ यहाँदेखि, गइसक्यो अरे बिजय।
ए
भेट्नै पाएन क्यारम बोर्ड खेले ठाउँमा।
ठिक हामी आउँछु भन्नु नि त।
फोन गर्ने बित्तिकै हिँडे जस्तो छ।
ज्ञानी भएछ नि त आज भोलि।
भयो ज्ञानी, कम्ता ज्ञानी, एकछिनको लागि ज्ञानी।
ज्ञानी भयो नानी, ज्ञानी भयो।
भिडियो छ त।
भ्लग हो, भ्लग हो हाम्रो भ्लग।
देखिरहेको छु हामीलाई पनि देखियो है, फेरि अप्ठ्यारो पर्ला, अप्ठ्यारो पर्ला। बस्यौँ हामी त यतै अब।
बस्नुहोस्, केही अप्ठ्यारो पर्दैन। सो
जाँदै गर्न के छ
मम्मी बाबा घरमा गइसक्यो अरे
सिन्धुलीको बाटो।
म नि आउनेछु माइक्रो चढेर।
लुकेर। मम्मी बाबा लुकेर भागिसक्यो अरे।
बाबा लुकेर
रास्ता।
राधिका दिदीको पसलमा भनेर यहीँ रहेछ त। हँ, झुट बोलेको?
बाबा
हेलो सोल्टी,
बाबा फुपूले खुट्टामा हानिदिनु भएछ।
किन
जिस्केर हाने हो कि साँच्चै लाग्यो? हामी कहाँबाट आएको भन्नु त नानी? आज बाबाले क्यारम बोर्ड खेलेको ठाउँमा भेटौँ भनेर आएको, हिँडिहालेछ फोन गर्ने बित्तिकै ज्ञानी भएर आज त।
बाबाको क्यारम बुटबाट खेलेर आएको, खेलेको चाहिँ छैन। तपाईँ कहाँ भागेको छ अरे के? तपाईँ किन भाग्नु भयो?
के को भाग्नु नि, आइज भनेपछि आएको नि त। कुकुरले त्यहीँबाट आउनु रहेछ।
फोन राखेर अनि त्यहाँबाट जाम रेलु जाम भनेर आएको नि।
बाबा देखाइदिउँ फुपूले हानेको ठाउँमा। ए बाबा, ए
खै केले हाने?
लट्ठीले।
लाग्यो? ए कहिले काहीँ जिस्केर लागिहाल्छ नि।
हामी चाहिँ रुममा आइपुगिसक्यो होइन।
नानीले अर्को कट्टु लगाइदियो हुन्छ।
अस्ता अस्ता त्यो एकजना मोटे दाइले बिजय त गइसक्यो भने अनि आएको।
कुन चाहिँ मोटे दाइले?
खै त्यो पसलको कि को पो त्यो मोटे मोटे भुँडे भुँडे
बाबा तपाईँको साथीहरूले,
कति धेरै हुँदो रहेछ त्यहाँ क्यारम बोर्ड खेल्ने मान्छे अनि पो जतिखेर पल्केर गएको गई गएको गई गर्दो रहेछ।
बाबा बाबा तपाईँको साथीहरूले गइसक्यो भनेको हामी आएको।
सो अब चाहिँ भाइ पनि आउँदैछ होइन, आइपुग्ने बेला भयो होला। हामी पनि भर्खर आइपुग्यो। अब खाना बनाउनु पर्ने हुन्छ। यस्तो अल्छी लागिरहेछ मलाई चाहिँ।